सल्यानको सिद्धकुमाख गाउँपालिकालाई कुपोषण मुक्त बनाउन जनप्रतिनिधि र सरोकारवालाले सामूहिक प्रतिबद्धता जनाएका छन्। सिद्धकुमाखमा कुपोषणको चक्रलाई तोड्न लिखित प्रतिबद्धता गरिएको छ। अभियानलाई सफल बनाउन दलित विकास समाजको साझेदारीमा सञ्चालित सुआहारा कार्यक्रमसँग सहकार्य गरिएको छ। गर्भवती आमा, बच्चा र अन्यको स्वास्थ्यका लागि गाउँपालिका प्रतिबद्ध बनेको छ।
स्थानीय तह हामी गाउँपालिका आफैले पनि सुत्केरीहरूलाई प्रत्यक्ष डेलिभरी भएको दिन या सुत्केरी भएको बच्चाको पहिलो खोप लाउने बेलासम्म पोषण पावर लिएर हामी जाने भनेर पनि हामी त्यो कार्यक्रम राखेका छौँ र त्यो अहिले तत्कालै सुरु गर्ने भन्ने पनि छ। र अर्को हामीले किशोर किशोरीहरू र महिला स्वास्थ्य आमा समूहहरूलाई पनि हामीले यस्तो पोषण सम्बन्धीको धेरै खाले कार्यक्रमहरू दिएका छौँ।
ग्रामीण क्षेत्रमा बस्ने जनताहरूलाई पोषण सम्बन्धी जानकारी नहुँदा धेरै कुपोषित भएर बाँच्नु परेको छ। गाउँघरमा खान नपाएर भन्दा पनि खान नजानेर कुपोषण हुने गरेको पाइएको छ।
लगभग कति 16 महिनाको 6 केजी मात्रै थियो। त्यो एकदम कुपोषित बच्चामा परेको थियो। हामीले स्वास्थ्य संस्थामा पनि कुरा राखेका थियौँ। मिना दिदीले माथि त्यो कुरा पनि लग्नु भएको थियो। लग्नु त त्यो अहिले यहाँ बस्न अब त्यसको आर्थिक स्थिति पनि धेरै कमजोर भएको हुनाले उनीहरू अहिले इन्डिया नै पुगेका छन्, भारत। त्यस्तो पोषण स्थितिमा एकदम कमजोर भएको हामीलाई थाहा भएको हो।
गाउँपालिकाका ग्रामीण क्षेत्रका आमाहरूलाई सुनौला हजार दिनको महत्वबारे बुझाउन गाउँपालिका उपाध्यक्षलाई पोषण दूतको जिम्मेवारी दिइएको छ।
स्वास्थ्य, पोषण, कृषि, सरसफाइको विकासको लागि जनप्रतिनिधिहरूको भूमिका, उहाँको प्रतिबद्धता सुनिश्चितता गर्ने र चाहिँ गरिरहेको न्यूनतम कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिई लगानी वृद्धि गर्दै साझा प्रतिबद्धता तयार गर्ने उद्देश्यले चाहिँ हामी अहिले सिद्धकुमार गाउँपालिकामा छौँ।
कर्णालीमा कुपोषणको अवस्था भयावह रहेकाले यसको प्रभाव सल्यानमा पनि परेको छ। पोषण सुधारका लागि स्थानीय तहको सक्रियता बढेको छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।